आज म हजुरहरूसँग असार 15 गते विशेष एकदमै स्पेसल दही चिउराको रेसिपी सेयर गर्न जाँदैछु। दिन स्पेसल छ भने हाम्रो दही चिउराको रेसिपी पनि स्पेसल हुनु पर्यो। सो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरिदिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको माउथ वाटरिङ सुपर डिलिसियस र एकदमै स्पेसल दही चिउराको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahin's food corner. असार 15 गते विशेष आजको एकदमै स्पेसल दही चिउरा बनाउनको लागि मैले यहाँ लगभग 200 ग्राम जति दहीलाई एउटा मिक्सिङ बाउलमा राख्दैछु। हजुरहरूले कतिको क्वान्टिटीमा बनाउँदै हुनुहुन्छ त्यो हिसाबले दही लिनुहोला। त्यसपछि यहाँ म 1 कप जति चिउरा लिँदैछु। हजुरहरूले यहाँ चिउरालाई भिजाएर पनि राख्न सक्नुहुन्छ, तर मलाई पर्सनली यसरी सुक्खा चिउरा नै दहीसँग एकदमै राम्रो लाग्छ। यसरी चिउराको क्रन्चिनेस दहीसँग एकदमै मिठो हुन्छ साथीहरू। त्यसै गरी यहाँ मैले थोरै सानो सानो टुक्रामा काटेको आँप लिएकी छु। अहिले आँपको सिजन पनि छ, साथै दही र चिउरासँग आँपको कम्बिनेसन कति स्वादिलो हुन्छ साथीहरू, यो त भन्नै पर्दैन। त्यसै गरी यहाँ मैले यसरी सानो सानो टुक्रामा काटेको एउटा सानो साइजको केरा पनि राख्दैछु। अब म यसमा थोरै किसमिस पनि राख्दैछु। त्यसै गरी थोरै म यहाँ चप गरेको चाहिने जुन सुकेको नरिवल हुन्छ साथीहरू त्यो पनि राख्दैछु। दिन स्पेसल छ भने हाम्रो दही चिउराको रेसिपी पनि कसरी स्पेसल हुँदैन साथीहरू, त्यसैले यहाँ मैले थोरै ड्राई फ्रुटहरू पनि एड गर्दैछु। त्यसै गरी यहाँ म थोरै चप गरेको काजु पनि राख्दैछु। हजुरहरूले आफूले इच्छाएको जुनसुकै ड्राई फ्रुट अथवा फ्रुट राख्न सक्नुहुन्छ। अब दही चिउरामा मिठो फ्लेभर आओस् र बासना आओस् भनेर थोरै म यहाँ खलमा क्रस गरेको फ्रेस इलायची पाउडर पनि राख्दैछु। अब चाहिने यतिको सामग्रीहरू राखिसकेपछि गुलियो बनाउनको लागि म यसमा गुडको युज गर्दैछु। हजुरहरूलाई यहाँ 1-1.5 चम्चा जति चिनी पनि राख्न सक्नुहुन्छ, तर बिलिभ मी साथीहरू, दही चिउरामा गुडको कम्बिनेसन यति गजबको हुन्छ नि, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो यति गर्मीको कारण गुड अलिक पग्लिसकेको छ, त्यसैले म यसलाई यसरी हातले नै सानो सानो टुक्रामा काटेर राख्दैछु। अब यतिको सामग्रीहरू दहीमा राखिसकेपछि चम्चाको सहायताले सबैलाई राम्ररी मिक्स गर्ने। हुन त साथीहरू नर्मली दही र चिउरा पनि मिक्स गरेर खान सकिन्छ, यति तामझाम गर्नै पर्दैन, तर विशेष दिनको लागि साथीहरू विशेष तरिकाले विशेष परिकार बनाएर खानुपर्छ। यसरी चाहिने हाम्रो दही चिउरा खानामा मिठो पनि हुन्छ, साथै चाहिने रमाइलो दिनको भाइब पनि आउँछ। साथीभाइहरूसँग मिलेर यसरी एकदमै रमाइलो गर्न सकिन्छ। सो फाइनली साथीहरू यहाँ हाम्रो एकदमै छिट्टो मिठो र एकदमै स्वादिलो दही चिउरा बनेर अब रेडी छ। अब म यसलाई हजुरहरूलाई सर्भ गर्ने तरिका बताउँछु। दही चिउरा सर्भ गरिसकेपछि दही चिउराको प्लेटलाई अझ एट्र्याक्टिभ लुक दिनको लागि म यसलाई डेकोरेट गर्दैछु। हेर्नमा एकदमै राम्रो लाग्छ, साथै राम्रो भाइब पनि आउँछ साथीहरू। अथवा हजुरहरूले कुनै साथीभाइ आफन्त छरछिमेकलाई इन्भाइट पनि गर्नुभएको छ भने यसरी सजाएर ढजाएर स्पेसल दही चिउराको थाली हजुरहरूले सर्भ गर्न सक्नुहुन्छ। यो साथै खानामा यति डिलिसियस हुन्छ नि साथीहरू, हजुरहरूले स्पेसली असार 15 गते यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। Everyone will love this recipe. So finally साथीहरू यहाँ हाम्रो एकदमै मिठो दही चिउराको थाली अब खानाको लागि रेडी छ। हजुरहरूले यसलाई साइड डिस आलुको अचारसँग स्पेसली सर्भ गर्न सक्नुहुन्छ, कम्बिनेसन एकदमै गजबको हुन्छ। सो साथीहरू यदि हजुरहरूले आजको यो रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। साथै मेरो तर्फबाट हजुरहरू सबैजनालाई असार 15 गते दही चिउरा खाने दिनको लागि धेरै धेरै शुभकामना। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.